आनन्द त्यहाँ आउँछ जहाँ लिनमा होइन दिनमा। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुर समक्ष उपस्थित भइसकेकी छु। मैले आज यस भिडियो मार्फत यसरी बन्दछ भाग्य भन्ने विषयवस्तु लिएर उपस्थित भएकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै म अब विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आदरणीय महानुभावहरू, हाम्रो भाग्य कसरी बन्दछ त? कस्तो कस्तो काम गरेमा, के के गरेमा हामीले आफ्नो भाग्यलाई बनाउन सक्छौँ भन्दा हाम्रो मनमा आफ्नो भाग्यप्रति, कर्मफलप्रति, आफ्ना इष्टमित्रप्रति, परिवारजनप्रति बारम्बार असन्तुष्टि र गुनासो गरिरहन्छौँ अथवा आइरहन्छ। यही गुनासो नै दुःख हो। यो गुनासोभन्दा बाहिर दुःख छैन। मैले उनीहरूबाट जे जस्तो पाउनु पर्थ्यो त्यो पाइनँ, त्यति मात्रै हो। तर हामीले आफूलाई कहिल्यै सोधेनौँ, मैले जस्तो अरूबाट पाउनु पर्थ्यो अथवा जस्तो मैले गर्थेँ त्यस्तै उसले अरूबाट आशा गर्छ, त्यो पाइनँ। तर मैले अरूलाई जति दिनु पर्थ्यो त्यो दिएँ कि दिइनँ? हामी कर्म गर्छौँ र जस्तो परिणाम आउनु पर्थ्यो त्यो आएन भने दुखी हुन्छौँ। तर कर्म मैले जसरी गर्नु पर्थ्यो त्यसरी गरेँ कि गरिनँ? कर्म गर्न मबाट कहीँ गल्ती त भएन? काम गर्दा आफ्नो श्रम र एकाग्रता काममा लागे कि लागेन त्यता हाम्रो दृष्टि जाँदैन। तर अरूबाट नपाएकोमा हामी गुनासो गरिरहन्छौँ। भगवान्ले दिएनन् भनेर भगवान्प्रति पनि गुनासो रहन्छ। हामीले भगवान्लाई के दिनु पर्थ्यो त्यता हाम्रो दृष्टि रहँदैन। भगवान्प्रति मेरो भाव कस्तो हुनुपर्थ्यो त्यो मसँग छ कि छैन? ईश्वरप्रति समग्र रूपमा विश्वास र समर्पण छ कि छैन हामी हेर्दैनौँ, उसले गरेन मात्रै भन्दछौँ। हामी असफलताको दोष आफ्नो भाग्यलाई दिन्छौँ, तर कहीँ न कहीँ त भाग्यले सफलता पनि दिएको होला नि, त्यसको याद गर्दैनौँ। आफ्नो भाग्यले दिएको सफलताप्रति भाग्यलाई धन्यवाद भन्दैनौँ। हे भाग्य, यति उपलब्धि गराइदियो भनेर हृदयमा आफ्नो भाग्यप्रति धन्यवाद भाव कहिल्यै आउँदैन। सफलता आयो भने मेरो पुरुषार्थले आयो, मैले मेहनत गरेको थिएँ र आयो, आफू जस लिन्छौँ। भाग्यबाट जस दिन तयार हुँदैनौँ। बिग्रियो भने मात्र भाग्यलाई दोष दिन्छौँ, सप्रियो भने आफू जस लिन्छौँ। सप्रेको जति मैले गरेर, बिग्रेको जति परिवारले, अरूले, इष्टमित्रले, भाग्यले, भगवानले गरेर भएको भन्छौँ। हामी हरेक कुरामा अरूलाई दोष दिएर बस्छौँ। मेरा छरछिमेकी ठिक नभएकाले मेरो काम बिग्रियो, मेरो समाज ठिक छैन अनि बिग्रियो, ग्रह दशा लागेको हुनाले बिग्रियो, परिवारले साथ नदिएकाले बिग्रियो। हाम्रो मनमा यस्ता गुनासाहरू निरन्तर जारी रहन्छन्। आफ्नो काम सप्रियो भने मात्र मेरा दशा ग्रह राम्रो भएकाले परिवार, समाज, इष्टमित्र सबैको सहयोगले सप्रेको भन्ने आँट हामीमा हुँदैन। सप्रेको भए मैले गरेर सप्रेको, मेरो काम गर्ने शैली ठिक भएर म मेहनती र बुद्धिमान भएर मैले सपारेको हुँ भन्छौँ। राम्रो जति आफूले गरेको र नराम्रो जति अरूले गरेको भन्नु नै के हो भन्दा दुःख, असफलता र तनावको मूल कारण हो। दुःखको स्रोत यही नै हो। राम्रोको जस लिने हो भने नराम्रोको जस पनि लिनुपर्छ। राम्रो भए जति मेरो मेहनतले, नराम्रो भए जति भाग्यले भन्न मिल्दैन। भाग्यले भन्यो भने राम्रो नराम्रो दुवै भाग्यले गरेको भन्नु पर्यो। मेहनतले भन्ने हो भने राम्रो नराम्रो मेरै कर्मले भएको भन्नु पर्यो। बिग्रियो भने मैले गर्न जानिनँ, सप्रियो भने मैले गर्न जाने भन्नु पर्यो। आफ्नो असफलतामा अरूलाई जबरजस्ती होम्नु अथवा सहभागी गराउनु कदापि राम्रो हुँदैन। कसैले आफ्नो सफलतामा अरूलाई सहभागी गराउँछन् भने असफलतामा पनि अरूलाई सहभागी गराउन सक्छ। तर सफलता जति आफ्नो असफलता जति अरूले गरेर भएको भन्न पाइन्न, यो न्यायोचित हुँदैन। सबै जिम्मेवारी आफूले लिनुपर्छ। हिम्मतिलो व्यक्ति त्यही हो जो दुवै कुराको श्रेय आफै लिन्छ। आफूले गरेर प्राप्त गरेको चिजलाई अरूले गरेको भन्नु जरुरी छैन। जति हदसम्म गरेको छ त्यति भनौँ।
मुखले जे भने पनि आफ्नो हृदयलाई थाहा छ नि, हृदयलाई कसैले पनि ढाँट्न छल्न सक्दैन। कति मैले गरेको, कति अरूले गरेको भित्री मनलाई थाहा छ। भित्री मनलाई कहिल्यै ढाँट्न सकिन्न र सफलता ढाँट्न सकिन्छ र असफलता। आफ्नो काममा अरूले मद्दत गरेका थिएनन्, आफ्नै बल, बुद्धि, मेहनत र श्रमबाट आफू सफल भएको कुरा थाहा छ भने यो अरूले गरेको, यो सफलतामा अरूको हात छ भन्दैमा मनले पत्याउँदैन। अन्तर्मनले भन्छ म यो झुट बोलिरहेको छु। सत्य के हो अन्तर्मनलाई थाहा हुन्छ। अन्तर्मनले जे भन्छ त्यही गर्नु र त्यही बोल्नु उचित हुन्छ। आफैले गरेर सफल भएको हो भने जस आफूलाई दिनुपर्छ। आफ्नो सफलतामा अलिकति पनि अरूको सहयोग छ भने उसको सहयोग छ भन्न कन्जुसै कति पनि गर्नु हुँदैन। मैले नभनेर के गर्नु, मेरो अन्तर्मनलाई थाहा छ, उसले भनिहाल्छ नि। मुखले मैले सबै गरेको हुँ भने पनि भित्री मनले पत्याउँदैन। जे हो त्यही भन्नु सुखको आधार हो। यसैबाट आत्मसम्मान जन्मन्छ। आफूले गरेको राम्रो या नराम्रो कर्मलाई मैले गरेको होइन, मेरो भाग्यबाट भएको, भगवानले दिएर पाएको भनेर अरूलाई जस अपजस दिन थाल्यौँ भने आत्मसम्मान कम हुँदै जान्छ। जे भगवानले गरेको हो भगवानका लागि छुट्याए हुन्छ। जे अथवा जो साथीभाइ र परिवारको सहयोगबाट भएको हो त्यो उनीहरूलाई छुट्याए हुन्छ। जे आफूले गरेको हो त्यो आफैलाई छुट्याउनु पर्छ। यसबाट आत्मसम्मान वृद्धि हुन्छ। त्यसबाट आत्मबल र आत्मविश्वास जन्मन्छ। आत्मविश्वास सबैभन्दा ठुलो सम्पत्ति हो। हामीले कमाउनु पर्ने आत्मविश्वास र आत्मसम्मान नै हो। यसका लागि सत्यलाई ग्रहण गर्नुपर्छ। सत्य भनेको जे हो त्यही जस्ताको तस्तै, न आफूले गरेको राम्रो कामको जस अरूलाई दिनु छ, न आफूले गरेको नराम्रो कामको अपजस अरूलाई दिनु छ। जतिसुकै अरूको कारणले मेरो काम बिग्रियो भने पनि भित्री मनलाई थाहा हुन्छ कसको कारणले बिग्रेको हो भनेर। आफ्नो ढङ्ग नपुगेर, आफूले बोल्न नजानेर, काम गर्ने तरिका नसिकेर, नजानेर, सङ्गतको छनौट गर्न नसकेर बिग्रेको हो। सबै कमजोरी आफ्नै हो, अरूलाई किन दोष दिने? आफू जानी जानी गलत सङ्गतमा लाग्ने अनि सङ्गतले बिगार्यो भन्न पाइन्छ र? कस्तो सङ्गत राम्रो कस्तो नराम्रो त्यति छनौट गर्ने बुद्धि हामीलाई भगवान्ले दिएको थिएन र? आफ्नो बुद्धिको कमजोरी स्वीकार्नै पर्छ। कस्तो मानिससँग व्यवहार गर्ने, कस्तोसँग नगर्ने, यस कुरामा बुद्धिको प्रयोग गर्नुपर्छ र आफ्नो बुद्धिले गरेको कर्मको जस अपजस आफैले लिनुपर्छ। हामीले जानेनौँ, मानिसलाई चिन्न सकेनौँ, चिन्ने क्षमता परमात्माले दिएको भए पनि प्रयोग गरेनौँ भने त्यो हाम्रै गल्ती हो। आगो हो या होइन चिन्न सकिएन भने नचिन्नु हाम्रै त्रुटि हो। सबैको आफ्नै धर्म हुन्छ। धर्म अनुसारको कर्म सबैले गर्छन्। राम्रो सङ्गतमा गरे राम्रो परिणाम र नराम्रो सङ्गत गरे नराम्रो परिणाम आउँछ। कस्तो सङ्गत छनौट गर्ने ईश्वरले हामीलाई दिएको बुद्धि प्रयोग गर्नुपर्छ। अरूलाई दोष दिन पाइन्न। यसले गर्दा म बिग्रिएँ, असफल भएँ भन्नु आफ्नो कमजोरीलाई ढाकछोप गर्नु हो। आफ्नो कमजोरीको ढाकछोप होइन, सच्याउनु पर्छ, आफू सचिनुपर्छ। असफल हुनुको पछाडि अरू होइन, मै कारण हुँ भनेर खोज्नु अर्को पटक सफल हुनु हो। अरूलाई दोष दिने अधिकार हामीलाई छैन, आफूलाई सच्याउने अधिकार छ। आफूलाई सच्याउनु पर्छ, नत्र हामी यसरी नै अल्मलिन्छौँ। आदरणीय महानुभावहरू, सुख कहाँ छ? खोज्दा खोज्दै हाम्रो पुरै जीवन सकिन्छ, जीवन बितिसक्छ, तर सुख पत्ता लगाउन सक्दैनौँ। अरूबाट पाउनुमा सुख छैन, सुख त अरूलाई दिनुमा छ। जति दिनुमा आनन्द आउँछ, लिनुमा आनन्द आउँदैन। त्यसकारण जहिले पनि अरूलाई दिने मान्छे सम्मानित र अरूसँग लिने मान्छे अपमानित नै हुन्छ। माग्ने मानिसलाई कसैले सम्मान गर्दैन, मगन्ते भन्छन्। दिने दातालाई सबैले सम्मान गर्छन्, दानी भन्छन्। हामी मगन्ते होइन, दानी बन्नुपर्छ। त्यसैले अरूबाट के पायौँ छोडिदिउँ, अरूलाई के दियौँ त्यो हेरौँ। दानी बन्ने हो भने अरूलाई के दिए भनेर हेर्नु पर्दछ। माग्ने बन्ने हो भने अरूले के दिए गुनासो गरेर बसे हुन्छ। हामी माया चाहन्छौँ, प्रेम चाहन्छौँ। माया प्रेम पनि अरूलाई गर्नुमा आनन्द छ, अरूको माया लिनुमा होइन। कुनै मानिस अगाडि छ र आफूलाई असाध्यै मन परेको छ भने हेर्ने बित्तिकै गएर अङ्कमाल गर्न र माया प्रदर्शन गर्न मन लाग्छ, आनन्द आउँछ। तर जुन मानिस आफूलाई खासै मनै पर्दैन त्यो मानिसले आफूलाई अङ्कमाल गर्यो भने आनन्द आउँछ नै भन्ने कुनै जरुरी नै छैन। अरूले माया गरेर आनन्दित बनिन्न, आफूले माया गर्न पाइयो भने आनन्दित बनिन्छ। आफूले गर्नुमा जति मजा छ अरूबाट लिनुमा त्यो मजा छैन। तर हामीले उल्टो काम गरेका छौँ, त्यही भएर दुःख पाएका छौँ। हामीले अरूको आश गर्ने र अरूबाट माया लिने होइन। माया गर्ने प्रेम गर्ने भए आफूले गर्ने, सेवा गर्ने भए आफूले गर्ने। अरूको सेवा लिएर कुनै मानिस सुखी हुँदैन। अरूको सेवा लिएर हेरौँ र अरूलाई सेवा दिएर हेरौँ, आकाश जमिनको फरक पर्छ। आफूले अरूलाई हँसाउँदा जुन मजा आउँछ, अरूले आफूलाई हँसाउँदा त्यो मजा आउँदैन। त्यो हाँसोमा रस हुँदैन, बोझ हुन्छ, बोझ। उसले गरेर खुसी भएको हुँ, यसको ऋण कसरी तिरौँ भनेर हामी ऋण लिएको अनुभव गर्छौँ। ऋण लिएर को खुसी हुन्छ र? अरूलाई गुण लगाऊ, अरूलाई दिउँ, त्यसैमा मजा छ। त्यसैले के लिएँ होइन के दिएँ भन्ने सोच्यौँ भने जीवनबाट दुःख सदाका लागि हट्छ। त्यसैले दिन होडबाजी गरे हुन्छ, लिन होइन। सम्मान, सम्पत्ति, इज्जत, सेवा सबै दिन अग्रसर हुनुपर्दछ, लिन होइन। अनि मात्र जीवनमा नयाँ सूर्योदय भएको अनुभूति हुन्छ, आफ्नै जीवन प्रकाशपूर्ण लाग्छ। त्यसकारण हाम्रो भाग्य अरूले होइन, हामी आफैले निर्माण गर्ने रहेछ। हाम्रै हातमा रहेछ भाग्य बनाउने, अरूको हातमा होइन। भन्दै आदरणीय महानुभावहरू, हामी सबैलाई लिने होइन दिनेतिर अग्रसर हुने अवसर प्राप्त होस् भन्दै मैले यस विषयवस्तु जीवन विज्ञानका आदरणीय गुरु रमेश नेपालद्वारा लिखित समस्या अनेक समाधान एक भन्ने पुस्तकबाट साभार गरेको हुँ। यहाँहरूले यो विषयवस्तुलाई मन पराइदिनु भएकोमा अथवा मन पराइदिनु भएमा यस्तै यस्तै अरू विषयवस्तुहरू लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचाका साथ यस भिडियोलाई धीरताका साथमा हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।